अर्को चाहिँ हेर्नु त, देशका भनेर प्रश्न, देशका भनेको प्रश्न हो भनेर प्रश्न, ए केही भनेको छैन। जापानिज भाषामा प्रश्नवाचक बनाउन वाक्यको अन्त्यमा का को बढी प्रयोग गरिन्छ अनि यो प्रश्न चिन्हको सट्टामा यसरी गोलोको प्रयोग गरिन्छ है। अनि अब यसको उत्तर दिनु पर्यो, हो भन्नु पर्यो भने हाई, होइन भन्नु पर्यो भने इए को प्रयोग हुन्छ। जस्तो तपाईँ डाक्टर हो भने मैले सोधेँ भने तपाईँले हो भन्नु पर्यो भने हजुर म डाक्टर हो भन्नुहुन्छ नि त, त्यति बेलामा हाई भन्नु पर्यो। के भन्नु पर्यो त? हाई भन्नु पर्यो। तर तपाईँ डाक्टर होइन भने इए भन्नु पर्यो। के भन्नु पर्यो? इए। ल, डाक्टर हो भने हाई भन्ने, डाक्टर होइन भने के भन्ने? इए भन्ने है। अहिले वाक्यमा तल अझ प्रयोग हुन्छ, त्यति बेला थप प्रयोग गरौँला यसको है। ए मिरा सानवा खाइस्याइन देशका, मिराजी चाहिँ खाइस्याइन हो त। मिरा सानवा खाइस्याइन देशका, मिराजी चाहिँ खाइस्याइन हो। खाइस्याइन भनेको कर्मचारी, खाइस्याइन भनेको के रहेछ? कर्मचारी। खाइस्याइन भनेको के रहेछ? कर्मचारी। ल, मिराजी चाहिँ कर्मचारी हो भनेर प्रश्न सोध्छ। अर्को चाहिँ यो आनाता वा गाकुसेई देशका, आनाता भनेको तपाईँ, गाकुसेई हो, आनाता वा गाकुसेई देशका, तपाईँ चाहिँ गाकुसेई, गाकुसेई भनेको विद्यार्थी, देशका भनेको हो, तपाईँ विद्यार्थी हो भनेर प्रश्न सोध्दैछ। अनि हो भने हाई गाकुसेई देश भन्नु पर्यो। के भन्नु पर्यो? हाई गाकुसेई देश भन्नु पर्यो। होइन छैन भने इए गाकुसेई ज्यारिमासेन, होइन छैन भन्नु पर्यो भने गाकुसेई ज्यारिमासेन भनेर भन्नु पर्यो। यहाँ हेर्नुहोस्, वान सानवा, वानजी चाहिँ वान सानवा, वानजी चाहिँ इस्या देशका, वानजी चाहिँ इस्या हो, डाक्टर हो। ए त्यसै गरी खारिना सान मो, खारिनाजी पनि, मोको अर्थ के हुँदो रहेछ? पनि। खारिनाजी पनि गाकुसेई देशका, यो करिनाजी पनि गाकुसेई हो त, विद्यार्थी हो त भनेर सोध्छ। ए आनो खाता वा आनो खाता, यो खाता भन्नु र हितो भन्नु चाहिँ एउटै हो। आनो खाता भन्नु र हितो भन्नु एउटै हो। खाता भनेको र हितो भनेको मान्छे। आनो खाता ऊ त्यो व्यक्ति चाहिँ दो नाता देशका, दो नाता देशका, सबैको पछाडि त्यो गोलो छुटेछ के भएछ है। आनो खाता त्यो मान्छे चाहिँ दो नाता भनेको को, दो नाता भनेको को, ल दो नाता देशका भनेको को हो भन्छ है, त्यो मान्छे चाहिँ को हो। यसरी कसैलाई केही कुरा हो भनेर प्रश्न सोध्नु पर्यो भने के गर्नु पर्दो रहेछ त? पछाडिपट्टि देशको पछाडि का, अर्थात् देशका प्रयोग गर्नु पर्दो रहेछ। अनि जापानिजमा चाहिँ प्रश्न चिन्ह प्रयोग नगर्ने, मात्र के गर्ने त गोलोवाला थोप्लो दिने, त्यति गरे पुग्यो है।
ल अर्को रहेको छ कोचिरा वा, कोचिरा भनेको उहाँ चाहिँ, अझै उहाँ चाहिँ कोउ बेउइन नो है, कोउ बेउइन नो इस्या देश, इस्या भनेको डाक्टर हो, कोउ बेउइन नो इस्या देश है। उहाँ चाहिँ यो कोउ बेउइनको, बेउइन भनेको अस्पताल है, बेउइन भनेको हस्पिटल। के रहेछ त कोचिरा उहाँ चाहिँ कोउ बेउइनको चाहिँ के रहेछ त इस्या डाक्टर हो। अर्को छ हेर्नु त खारिना सानवा, खारिनाजी चाहिँ यहाँ हेर्नु त फुजी दाइगाकुनो, फुजी दाइगाकुनो गाकुसेई देश है। यो नोको अर्थ के लाग्यो त को, ए फुजी सान चाहिँ अथवा फुजीजी चाहिँ, सरी खारिनाजी चाहिँ फुजी दाइगाकुनो, फुजी भन्ने दाइगाको विश्वविद्यालयको गाकुसेई देश, गाकुसेई देश, गाकुसेई भनेको यो विद्यार्थी हो भन्छ है।